कम पैसामा आफ्नो नानी बाबुहरूलाई यो दशैंमा तपाईले उपहार दिन चाहनुहुन्छ एकदम राम्रो युजफुल भने यो चाहिँ हजुरले दिन सक्नुहुन्छ। यो एकदमै बजेटमा पनि पर्छ र हजुरको नानी बाबुहरू मोस्टली 11-12 वर्षभन्दा माथिका नानी बाबुहरूको लागि एकदम युजफुल पनि हुन्छ, लर्निङको लागि एकदमै उपयोगी हुन्छ। दाम पनि एकदम बजेटमा भएको र साइजमा पनि सानो भएको भएर धेरै युजफुल हुन सक्छ। विशेष गरी अनलाइन एक्टिभिटीहरूको लागि, लर्निङको लागि, कम्प्युटर लर्निङको लागि वा अब अनलाइन प्रोजेक्टहरूको लागि वा तपाईँ कन्टेन्ट क्रिएटर हो एडल्टको लागि पनि एकदमै युजफुल हुन्छ। यसको दुई चारवटा भर्जन चाहिँ छ। यो चाहिँ म्याक मिनी M2 हो, म्याक मिनी M4 भनेर पनि छ, म्याक मिनी प्रो पनि छ र म्याक मिनी स्टुडियो भनेर पनि छ। यो चाहिँ सबभन्दा कम बजेटको भएको भएर मैले इन्ट्रोड्युस गर्दैछु। मैले युज गरिरहेको छु भिडियो एडिटिङको लागि र मेरो इन्टरनेट सम्बन्धी सबै कामको लागि। तपाईँ आफै कन्टेन्ट क्रिएटर हो भने पनि तपाईँलाई यो युजफुल हुनसक्छ। त्यसैले हजुरले यदि कम्प्युटर किन्ने सोचमा हुनुहुन्छ वा नानी बाबुहरूलाई कम्प्युटर किनिदिने सोचमा हुनुहुन्छ भने I suggest you to buy this, एकदमै उपयोगी हुनसक्छ। नेपालको मार्केटमा यो एक्ज्याक्ट यही मोडलको पैसा चाहिँ यति रहेको छ। मैले यहाँ अन्य दुई तिनवटा मोडलको पैसा पनि राखिदिएको छु स्क्रिनमा, त हजुरले हेर्न सक्नुहुन्छ। यो कुनै प्रमोसनल भिडियो चाहिँ होइन, मैले आफ्नो व्यक्तिगत युजबाट अनुभवबाट हजुरलाई सेयर गरेको हो। यदि हजुरको बच्चा स्कुल पढ्दैछ, 7, 8, 9, 10 कक्षा वा 11, 12 पढ्छ भने पनि हजुरले उसलाई यस्तो यो एकदमै ट्रेडिसनल कम्प्युटर दिनुभन्दा जुन हेभी हुन्छ, ठाउँ पनि धेरै लिन्छ, पैसा पनि धेरै महँगो, यो दिन सक्नुहुन्छ। उनीहरूले चाहेर पनि यसमा गेम त्यति धेरै खेल्न सक्दैनन्। गेम त चल्छ यसमा, त्यही पनि गेमिङ पिसीको तुलनामा यसमा गेम चल्दैनन्। त्यसैले यो एकदमै युजफुल हुनसक्छ। आफ्नो नानी बाबुहरूलाई यदि गिफ्ट गर्ने सोचमा हुनुहुन्छ भने यही गर्नुहोला।